जोडले नमस्कार सम्पूर्णमा हजुरलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज पनि मैले एउटा सानो ब्लग लिएर आएको छु है। आज चाहिँ फेरि पनि खिर खाने कार्यक्रम छ हाम्रो देवकी नर्सिङ रातो घर ट्रस्टबाट आज खिर खाने कार्यक्रम छ। अनि हामी चाहिँ त्यहाँ जान लाग्छौँ। उहाँ गएर चाहिँ के हुन्छ कस्तो हुन्छ हजुर सम्पूर्णलाई देखाउने छु है त साथीहरू। ल हामी चाहिँ अब यहाँ आइपुग्यौँ है। आज चाहिँ यहाँ हाम्रो कार्यक्रम। दिदी नमस्ते। नमस्ते। आज चाहिँ यही हो कार्यक्रम, यता चाहिँ पाक्दैछ। ज्येष्ठ नागरिकहरूलाई खिर खुवाउने कार्यक्रम हो, त्यही भएर हामी चाहिँ यहाँ आएको छौँ है साथीहरू। फुपू नमस्ते। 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 फुपू नमस्ते। हजुर। फुपू नमस्ते। दिदी नमस्ते। भर्खर आउनु भएको हजुर? ए अघि नै आउनु भएको? ए आज चाहिँ हाम्रो ज्येष्ठ नागरिकहरूलाई खिर खुवाउने कार्यक्रम, त्यही भएर हामी चाहिँ यहाँ जम्मा भएको छौँ है। हामी चाहिँ आज देवकी नर्सिङ रातो घर ट्रस्टबाट खिर खाने कार्यक्रम छ। अनि त्यही भएर हामी चाहिँ यहाँ आएको छौँ। सबैजना ज्येष्ठ नागरिकहरू पनि आइसक्नु भएको छ है। यसरी आज चाहिँ यहाँ कार्यक्रम हुँदैछ साथीहरू। अब चाहिँ हाम्रो कार्यक्रम सुरु हुन लागेको छ है।
सामाजिक मेरो चाहिँ हामीले देवकी नर्सिङ सहयोगी रातो घर परिवारको तर्फबाट यहाँ सम्पूर्णलाई मेरो बाबुआमाको तर्फबाट सबैलाई मेरो चाहिँ साइन अनुसारको ढोक गरेँ मैले। कार्यक्रम यो अत्यन्तै के हो भन्दाखेरि औपचारिक नभएर अनौपचारिक अवश्य हाम्रो पारिवारिक कार्यक्रम भएको छ। त्यसमा मैले सामान्य किसिमको आज के हुन्छ त भनेर यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। सबभन्दा त पहिला के छ भन्दा यो देवकी नर्सिङ रातो घर भाषेरी परिवारमा एउटा चाहिँ के चलन थियो भन्दा साउन महिना लागेपछि गुफामा खिर खान जाने चलन थियो। त्यो साउन 1 गतेदेखि लिएर 31 गतेसम्म पालो पालो जाने चलन थियो। त्यो गुफामा प्रभु बस्नुहुन्थ्यो, त्यो दुधको ठेकी र यसो दुई चार मुठी चामल लगेर यथासके अनि हरियो मकै लगेर गुफामा जाने। गुफामा लगेपछि त्यही दुध जम्मा गर्ने अनि चामल अनि हरियो मकै पोलेर अनि जे जति भइन्छ जे जति छ त्यो बाँडीचुँडी खाएर फेरि हामी ओह्रालो लाग्ने चलन थियो। सोही अनुरूप हाम्रो यो देवकी नर्सिङ सहयोगी रातै घरको पनि एउटा उद्देश्य के छ भने भाषिक परम्परा र संस्कृतिलाई कायम राख्ने भन्ने उद्देश्य भए अनुरूप आज हामीले देवकी नर्सिङ सहयोगी रातो घर खिर कार्यक्रम 2083 आज कति भन्दाखेरि यो 4/16 गते यो कार्यक्रमको लागि यहाँहरू सबलाई चाहिँ निमन्त्रणा गरिएको। यो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर जे जति यहाँ आउनुभयो उहाँहरूलाई यो हाम्रो देवकी नर्सिङ सहयोगी रातो घर परिवार र मेरो व्यक्तिगत तर्फबाट सबैलाई चाहिँ धन्यवाद सहित शुभकामना प्रदान गर्दछु। ल जय नेपाल। देवकी नर्सिङ सहयोगी रातो घरको संस्थापक माननीय डाक्टर कृष्ण प्राध्यापक कृष्ण छन्टेल र भीमकुमारी साई छन्टेल, यसको संस्थापक तुलसा गलामी, यसको संरक्षक र हाम्रो भाषिक समाजको अध्यक्ष टेकपुन्जी र सम्पूर्ण महिला चेलीबेटी मेरा साइन अनुसारको दिदीबहिनीहरू यहाँ आएको हुनाले फेरि पनि म चाहिँ यो हाम्रो कार्यक्रम र मेरो व्यक्तिगत तर्फबाट सबैलाई चाहिँ धन्यवाद ज्ञापन गर्छु। अनि हामी एक आपसमा चाहिँ केही भए चाहिँ आदान प्रदान गर्नेछौँ र भन्दै मेरो यो छोटो वक्तव्यलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
र भान्जी अब चाहिँ यहाँ चाहिँ मोही रहेछ, मोही के ए छ त। यो चाहिँ मोही, अब पहिला मोही खाने होइन। अब यो चाहिँ रोटी रहेछ, रोटी सबै यसमा राख्ने। हातले हो, हातले।
यहाँ एकछिन मिलाएर मात्र राख्ने, यो टेबलमा खाने गराउँछन् होला गोलो। बुढाबुढीलाई टेबलमा कुलाउने अरे।
हाम्रो चाहिँ अब तयार भइसक्यो। यो चाहिँ मिक्स तरकारी, यो मिक्स तरकारी, यो अचार, यहाँ रोटी, यहाँ मोही सबै तयार भइसकेको छ है। ल हाम्रो चाहिँ अब खाना सुरु। उता चाहिँ छलफल पनि भइरहेको छ अनि यता चाहिँ खाना पनि सुरु है त। हाम्रो चाहिँ कार्यक्रम सुरु भयो, खाने कार्यक्रम है त। ल यहाँ चाहिँ सुरु भयो हाम्रो चाहिँ कार्यक्रम। मोही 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 यहाँ। ए छोरीले नि हँसायो, हँसायो त नि हँसायो। ल ल खानु खानु बिस्तारै। ओ खोइ ह्याप्पी सावन हामी भनेको भाग्यमानी यिनीहरू।
छन्टेलहरू बडा।
हेलो नमस्ते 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 नमस्ते।
यता यता छोरा, यता आइज। अब हिमा त मैले ल यता बस। ल हिमा एकछिन वेट, ल मैले भन्छु। यता बस, आइज त बाबु, यता आइज। ल सबैलाई मेरो नमस्कार छ। यो मेरो कान्छो छोरा अनि मेरो कान्छी बुहारी अनि मेरो चारवटा नाति अनि मेरो
यहाँ जेठी बुहारी।
जेठी छन्टेल।
फर्स्ट भार्सेलीको भ्लग हेर्नु पर्यो नि।
पऱ्यो पऱ्यो पऱ्यो। हाम्रो भदैहरू भदै। म को अरे चिन्छ मलाई? को हो म? फुपू होइन? के भयो? चाहिँ अब खिर खाइयो है साथीहरू। अघि त खान्न भन्दै थियो, अहिले त खाइछ।
जो। अब चाहिँ हामी जान लागेको, अब चाहिँ हामी गयौँ साथीहरू।